नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। च्यानलमा विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। आजको जानकारी तीनवटा वास्तु टिप्स छन् जसलाई तपाईले फलो गरेर घरमा नकारात्मक चिजहरूलाई चाहिँ टाढा भगाउने र घरमा सुख शान्ति ल्याउन सक्नुहुनेछ। कहिलेकाहीँ सानो सानो वास्तु समस्याको कारणले पनि घरमा चाहिँ धेरै ठुलो ठुलो प्रब्लमहरू चाहिँ आइराखेको हुन्छ। वास्तुको दिशा हुन्छ, वास्तुको सामानहरूको कुराहरू हुन्छ, अथवा जहाँ केही पनि सामान नराख्नु पर्ने हो त्यहाँ पनि ठुलो ठुलो सामानहरू राखिदिनुहुन्छ, त्यसले पनि समस्या आउँछ। अथवा एक चिज राख्नु पर्ने ठाउँमा चाहिँ अर्को चिज राखिदिनु भयो भने त्यसले पनि वास्तुसँग चाहिँ सम्बन्धित कुराहरूमा दोष लाग्छ। सबभन्दा पहिला त वास्तु टिप्स अन्तर्गत घरमा के गर्नु पर्यो? सफा राख्नु पर्यो घर र व्यवस्थित राख्नु पर्यो। अब व्यवस्थित कसरी राख्ने भन्दाखेरि चाहिँ फोहोर फाल्ने ठाउँ निश्चित गर्नु पर्यो। फोहोर जहाँ पाइ त्यहीँ फोहोर चाहिँ फाल्नु भएन। उज्यालो आउन दिन पर्यो, घर सफा राख्नु पर्यो, पर्दाहरू चाहिँ मिलाउनु पर्यो र जति हुनसक्छ घरको जुन कलर हुन्छ त्यो चाहिँ शान्त टाइपको हल्का कलर चाहिँ राख्नु पर्यो। दोस्रो नम्बरको टिप्स रहेको छ तपाईको लागि घरको दिशा चाहिँ सुधार गर्नु पर्यो। जस्तै घरको पूर्व र उत्तर कोणमा चाहिँ केही पनि त्यस्तो भारी वस्तुहरू चाहिँ राख्नु भएन, फोहोरहरू चाहिँ राख्नु भएन। पूर्व र उत्तरको बीच भनेको जहिले पनि ईशान कोण जसलाई भनिन्छ त्यो कोण भनेको चाहिँ जहिले पनि दैवीय स्थान चाहिँ मानिन्छ र सकारात्मक ऊर्जाको दिशा मानिन्छ। त्यो भएको कारणले त्यो स्थानमा मन्दिर राख्नु चाहिँ शुभ मानिन्छ। अरू भारी भारी कुराहरू, भारी वस्तुहरू चाहिँ नराखिदिनु होला। किचनको कुराहरू हुन्छ, किचनलाई पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। किचनको दिशाहरू चाहिँ पूर्व दक्षिण हुन्छ। दक्षिण दिशा जुन फायरको दिशा हुन्छ त्यो ठाउँमा पनि किचन चाहिँ तपाईँले राख्दाखेरि राम्रो हुन्छ। अब यही ठाउँमा चाहिँ उल्टो गर्नुभयो भने जस्तै पूर्व दक्षिणमा चाहिँ तपाईँले पूजा कोठा राख्ने र पूर्व र उत्तरको बिचमा चाहिँ तपाईँले किचन राख्नुभयो भने त्यसमा पनि तपाईँको वास्तुसँग चाहिँ सम्बन्धित कुराहरूमा दोष चाहिँ राख्ने हुन्छ, दोष आउने हुन्छ। त्यो भएर त्यो कुराहरूलाई पनि अलिकति सुधार गर्नुपर्ने हुन्छ। तपाईँको घरको जुन भाग हुन्छ त्यसको यो बिचको जुन भाग हुन्छ त्यसलाई चाहिँ ब्रह्मस्थान भनिन्छ र ब्रह्मस्थान जहिले पनि खाली भएको राम्रो हुन्छ। किनकि ब्रह्मस्थानलाई पनि तपाईँले दूषित गर्नुभएको छ, खराब गर्नुभएको छ, धेरै सामानहरू भरेर राख्नुभएको छ भने पनि त्यसमा चाहिँ समस्या आउँछ। कसैले पसल गर्नुहुन्छ घरमा र पसल गरेको घरमा चाहिँ स्टोरको लागि चाहिँ बाहिरको जुन बिचको भाग हुन्छ त्यो चाहिँ आफ्नो सामानले चाहिँ किरानाको सामानले चाहिँ स्टोरको हिसाबले चाहिँ भरिराखेको पनि देखिन्छ कतै कतै। त्यो गर्नु चाहिँ राम्रो मानिँदैन। तेस्रो जुन वास्तु टिप्स छ, दिशाको ध्यान गर्दाखेरि चाहिँ तपाईँले एउटा त काँडावाला जुन फ्लावर हुन्छ, प्लान्ट हुन्छ, त्यो चाहिँ आसपासमा नराख्ने। जहिले पनि तुलसी भयो, मनी प्लान्ट भयो, जति पनि शुभ ऊर्जा दिने चाहिँ प्लान्टहरू छन् त्यो चाहिँ घरको आसपासमा चाहिँ राख्ने। ठुलो ठुलो वृक्षहरू चाहिँ नलगाउने। ठुलो ठुलो भनेको ठ्याक्क आसपासमै, ठ्याक्क घरको तपाईँले जहाँबाट एन्ट्री गर्नुहुन्छ त्यही नजिकमा चाहिँ ठुलो ठुलो वृक्षहरू जस्तै पिपल भयो र जसले चाहिँ हावालाई वारपार गर्न चाहिँ दिँदैन त्यस्ता वृक्षहरू चाहिँ नजिक राख्न हुँदैन। अर्को कारण भनेको पिपल अथवा त्यस्ता ठुला रुखहरू राख्दाखेरि चाहिँ तिनीहरूको जराले चाहिँ जरो जुन हुन्छ त्यसले चाहिँ तपाईँको घरलाई पनि इफेक्ट पार्ने चाहिँ कामहरू गर्छ। त्यो हुँदाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। जति हुनसक्छ फुलहरू, राम्रो राम्रो फुलहरू चाहिँ घरको वरिपरि लगाउँदाखेरि चाहिँ सकारात्मक कुराहरू चाहिँ आउँछ, दुबोहरू चाहिँ लगाउन सक्नुहुनेछ। यी तिनवटा कुराहरू प्लस तपाईँको मुख्य रूपमा पनि घरको ठ्याक्क ढोका एन्ट्री जहाँ हुन्छ त्यहाँ चाहिँ तपाईँले फोहोर राख्न हुँदैन, डस्टबिनहरू चाहिँ राख्न हुँदैन। डस्टबिनको पनि एउटा ठाउँ चाहिँ निश्चित गरेर पछाडि साइडतिर चाहिँ तपाईँले राख्न सक्नुहुनेछ। यदि तपाईँले यी तिनवटा वास्तु टिप्सलाई चाहिँ अपनाउनु भएको छ भने यसले पनि धेरै कुराहरूमा चाहिँ तपाईँलाई फरक पार्ने हुन्छ। साथसाथमा चाहिँ अझ एउटा कुरा के छ भन्दा यदि तपाईँले दैवीय शक्तिहरूलाई चाहिँ मान्नुहुन्छ, धार्मिक पक्षलाई चाहिँ मान्नुहुन्छ भने बिहान बिहान उठेर जल फेर्ने, आफ्नो देवताहरूलाई चाहिँ जल फेर्ने कामहरू गर्न सक्नुहुन्छ, पितृलाई चाहिँ जल फेर्ने कामहरू पनि गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँको घरमा चाहिँ राम्रो चाहिँ प्रभाव पार्ने हुन्छ। धन्यवाद।